इन्जिनियर पनि सेयर बजारमा, टिचर पनि सेयर बजारमा, कर्मचारी पनि सेयर बजारमा, यसरी हुन्छ देश? धितोपत्र कोठामा बसेर कारोबार गरेर उत्पादन हुन्छ? सेयरले उत्पादन हुँदैन। सारा मान्छेलाई कोठामा सेयर खरिद बिक्रीमा लगाएर देशमा उत्पादन बढ्दैन। सबैले परिश्रम गर्ने र पुँजीवादले अल्छी बनाउँछ। पुँजी त केही व्यक्तिसँगको हात छ। अस्ति भर्खरै पत्रिका प्रकाशित भयो, 10 जना नेपालको धनी मान्छे, पुँजी त उनीहरूको हातमा छ। र समाजवाद उन्मुख प्रावधान अनुसार यो विधेयक मिल्दैन कि सबैसँग यो धितोपत्र खरिद गर्ने हैसियत सरकारले बनाइदिएको भनेर यहाँ मन्त्रीज्यूले बोल्नु पर्यो। होइन, यो विधेयक अनुसारले त सबैले किन सक्छ, सबैको ढुकुटीमा छ नि। होइन भने त केही मान्छेसँग छ पुँजी, केही मान्छेको लागि विधेयक ल्याउने कि समाजवाद उन्मुखको विधेयक ल्याउने? अब सरकारमा जाने नेताहरू पहिला पुँजीवादी क्रान्ति गर्ने रे। पुँजीवादी क्रान्ति गर्ने भनेपछि अनि कार्यकर्ताहरू लुटपाट गरेर खल्तीमा राख्दैछन्। अस्ति आयो नि 208 जना जनप्रतिनिधि ठेकादार, अझ भूमाफिया र म्यान पावर कम्पनीका मालिकहरू, डोजर ठेकादार र अनियमित क्रसर उद्योगका मालिकहरू कति छन् अझ सार्वजनिक भएको छैन। भन्नुपर्ने सरकारमा जाने नेताहरूले औद्योगिक विकास गरौँ, उद्योगको विकास नगरिकन पुँजीवादी क्रान्ति, पुँजीवादी विकास रे लुटपाट गर्ने होइन। पुँजीवाद भनेको दिउँसै डकैत गर्ने होइन। यो के थाहा छैन? मार्क्सवाद पढेर आउनुभयो होइन नेकपा खोइ। त्यसकारण यो विधेयक संविधान विरोधी छ, यस्तो विधेयक ल्याउन मिल्दैन। र यसमा धितोपत्र कारोबार गर्ने, धितोपत्र भनेको सेयर, स्टक, बन्ड, डिभेन्चर आदि भनेर उल्लेख छ। कारोबार भनेको काम हो, काम भनेको परिणाम निस्कनुपर्छ। विज्ञानले भन्छ फोर्स मात्र प्रयोग गरेर हुँदैन, डिस्प्लेसमेन्ट आवश्यक छ। अब धितोपत्र कोठामा बसेर कारोबार गरेर उत्पादन हुन्छ, यो त राज्यले जिम्मा लिने हो। त्यसकारण केही व्यक्ति, मुठीभर व्यक्तिको अर्थमन्त्री हो कि यो सरकार हो कि सारा जनताको सरकार हो, यो मिलेन। र पुँजीवादले अल्छी बनाउँछ। र विराटनगर जुट मिलको सेयर पुरानो मूल्यमा खरिद बिक्री भएको समिति तयार भएर छानबिन भइसकेको छ। काठ बिक्री भयो, कुरुवाघर भट्काएर बिक्री भयो, पर्खाल भट्काएर बिक्री भयो, मेसिनरी बिक्री भयो, खोइ छ त्यसको कारवाही? सम्बन्धित मन्त्री र सम्बन्धित अधिकारीलाई कारवाही हुनुपर्छ। त्यो निवेदन, त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ। र सेयर बजारमा लाग्ने होइन, राज्यले उत्पादनमूलक काममा लाग्ने हो। सेयरले उत्पादन हुँदैन। सारा मान्छेलाई कोठामा सेयर खरिद बिक्रीमा लगाएर देशमा उत्पादन बढ्दैन। सबैले परिश्रम गर्ने, एउटा डिजाइन गर्ने हो कि इन्जिनियर भए, इन्जिनियर पनि सेयर बजारमा, टिचर पनि सेयर बजारमा, कर्मचारी पनि सेयर बजारमा, यसरी हुन्छ देश? यो मिल्दैन। अर्थमन्त्रीज्यूले यसलाई फिर्ता लिनुपर्छ। धन्यवाद।